जिप्रो चुस्नुपर्छ के? कुराहरू चाहिँ माथि एसी पनि चल्छ भन्छ आम्मा हो।
बडो।
जहाँ जहाँ दुलो छ त्यहीँ त्यहीँबाट आउँछ।
होइन, इभी गाडीमा हरन हुँदैन भने जस्तो पो लाग्थ्यो मलाई। हुन्छ यसमा?
इभी तेरो भस्म हुनलाई के गरेको राडी?
त्यत्रो स्यान्ट्रो कार चढेको मान्छे हो है दाइ, त्यसमा सान फुल अप्सन एसी।
ए त्यस्तो स्यान्त्रो त खुल्किन ताङ स्यान्त्रो सबभन्दा लास्ट चाहिँ होस् त। यो पनि मोडेल सिद्धिसकेको मोडेलमा परेको।
Relax and take notes while I take
18 चक्के चलाउने गुरु हुनुहुन्छ होइन? अहिले यो जाँदा 4 चक्के त
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
जे भयो नि फुल अप्सन कार त चढेर हिँडेँ नि मैले, त्यो त मान्नुहुन्छ नि।
यो चाहिँ केटा अप्सन त यसको पछि हिँडेर साध्य हुन्छ त अब।
हम फर्स्ट, हम फर्स्ट, हम फर्स्ट। गाडी चला, गाडी।
भनेपछि म खत्तम छु होइन त दाइ तपाईँको नजरमा चाहिँ?
खत्तम छस्।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
लाडिए के मादर चोत।
सम्झेर यार
चाहिए बेला फोन गर्छस्, नचाहिने बेला दुई ठुवायो। जेपिटी खेच अनि हाल्दे अनि म भाइरल चाहिँ हुँदैन है गदा, तँ चाहिँ भाइरल हुन्छ त्यहाँबाट।
मान्छे हो पहिल्यै। Hello everybody, ladies and gentlemen, welcome to my new vlog. आज चाहिँ म यहाँ सुके दाईसँग यहाँ इभी गाडीमा होइन, काठमाडौँबाट चरीकोटतर्फ आउँदैछु होइन। के कस्तो हुनुहुन्छ हाम्रो बाटोमा होइन, हाम्रो सुके दाईको रियाक्सन त देखिसक्नु भइसक्यो होइन।
गाडी खाली खाली।
गाडी यस्तो छ, यो चाहिँ म आफैले रिजर्भ गरे होइन, सिङ्गल गाडी। म चाहिँ पुरा सिँगै लिएर हिँड्ने हो होइन, रिजर्भ गरेर। यस्तो छ, अलिकति रिच म्यान भएर चाहिँ सिङ्गल हिँडिरहेको छु होइन, पुरा इभीमा, यत्रो ठुलो इभीमा सिङ्गल। यहाँ एउटा भाइ छ, म छु
म कन्डक्टर हो, कन्डक्टर दाइ एक्लै हो।
कन्ट्र्याक्टर रिजर्भ गर्ने, यहाँ रिच म्यान यहाँ म भइहालेँ। यहाँ छ हाम्रो सुके दाई यहाँनिर ड्राइभिङ गर्दै। यस्तो छ। अहिले चाहिँ हामी ठ्याक्कै यहाँ बेलुकाको 4 बजिसकेका छ होइन, 4 बजी चाहिँ ठ्याक्कै हिँडिसकेका छौँ। कुन ठाउँमा आइपुग्यो होला भनेर त तपाईँहरूले यो बिल्डिङ देखेर थाहा पाइसक्नु भयो, यो भाइरल बिल्डिङ प्लस भाटभटेनी यस्तो छ होइन।
दाइले दामी हान्नु छ।
जे छ बबाल छ काठमाडौँ। काठमाडौँ सहर हेर्दा लाग्छ रहर, यो दुःखै दुःखको ठाउँमा सुके दाइले दिन रात दिन काटिरहेको छ। के साइनो छोड्यो तिमीले। यहाँ छ ट्रायल सेन्टर, तपाईँहरू होइन बाइक स्कुटी सिक्नको लागि चाहिँ यहाँ आउनु होला। राधे राधे। ए लाइसेन्स निकाल्नलाई यस्तो छ।
लाइसेन्स निकाल्नु।
कति बजे पुगिन्छ सुके दाइ आज हामी चरीकोट?
थाहा छैन मलाई,
8 बजी ठ्याक्कै,
8 बजिहाल्छ,
8-9 बज्छ,
8-9 बज्छ है।
9 त बज्दैन।
8:30 पुग्नु भन्दा 4 घन्टा त ठ्याक्कै लाग्छ।
अनि लजिङ फुटिङको के छ व्यवस्था?
आफ्नो आफ्नो घरमा जाने, लजिङ गर्ने, फुटिङ गर्ने, आफ्नै घरमा लजिङ फुटिङ।
लजिङ फुटिङ सब आफ्नै घरमा हो। ल ठिक छ। चरीकोट बनेपा। फाइनली हामी सूर्यविनायक चोक क्रस गरिसकेका छौँ।
तिमीहरू अब ठुलो बडा मान्छे के गर्नु अब, के भेट्नु?
यो भक्तपुरको रोड चाहिँ एकदम ठुलो बन्दैछ। अब
जिप्रो चुस्नुपर्छ अनि ठिक हुन्छ त्यो। जिप्रो चुस्नुपर्छ के?
ठिक हुन्छ, फर्केर लगाएर फर्केरी फर्के दल। त्यो के बेच्छ नि बाटोतिर, त्यो हिङ सिङ बेच्नेहरूले त्यो के के बेच्ने ठाउँ हुन्छ कि। तँलाई बोल्नु मन लाग्दैन हो?
有人。
जाँदैछु नि गाडीमा, म उसमा पुगिसकेँ। के अरे यो नामै बिर्सेँ भ्याउँछ। जगते जगते
नहेर्नुहोस् गाइज, मलाई काठमाडौँ मन नपर्नुको कारण चाहिँ यस्तो छ, यहाँ धुलो धुवाँ, यहाँ भनेको धुलो धुवाँ खान मात्रै आउने हो काठमाडौँ भनेको। हाम्रै चरीको ठिक छ, सरसफाइ हावा वातावरण। हेर्नु त यहाँ धुलो यस्तो हुन्छ गाइज। काठमाडौँ काठमाडौँ भन्नुहुन्छ सबैजना होइन, मलाई चाहिँ ठिक लाग्दैन काठमाडौँ।
कुराहरू चाहिँ जाँदा एसी पनि चल्छ भन्छ आम्मा हो।
अनि के थाहा त यार, यो रुटको गाडीमा एसी चल्छ भन्ने मलाई।
65 लाख आमामामा, पुरा एसीमा लगाएर लिएर आइदिन्छु म त गर्मी आम्मा।
भनेपछि एसी यो प्वालै पछि आउँछ है, प्वाल प्वालमा
घरिदेखि नै त्यो जम्मैमा आउँछ नि, हेर त जहाँ गएर साम नभए
जम्मैमा आउँछ है,
नारी एसी त्यो
यतातिर माथि तल कुना काप्चा सबैबाट।
जहाँ जहाँ दुलो छ त्यहीँ त्यहीँबाट आउँछ।
हरन नि बज्छ त फेरि इबी गाडीमा त हरन हुँदैन भनेर सुनिरहेको त।
हरन के हुन्छ त हरन नभए?
होइन, इबी गाडीमा हरन हुँदैन भने जस्तो पो लाग्थ्यो मलाई। हुन्छ यसमा?
हुँदैन, यदि गाडीमा हरन हुँदैन, हरन हुँदैन साफ
ए गियर पो हुँदैन त होइन?
गियर चाहिँ
अनि क्लच चाहिँ हुन्छ कि हुँदैन सुके दाइ? क्लच
हुन्छ।
कस्तो लाग्यो यार यो गाडी
होला,
गेममै।
क्लच पनि हुँदैन नि दाइ।
के गर्ने तेरो भस्म हुनलाई के गरेको राडी
ओ सर यार दाइ, तपाईँ नि ड्राइभर, उहाँहरू नि ड्राइभर।
खै बजान छोडिदे,
यहाँ मैले बजाइरहेको छु, त्यहाँ बजिरहेको छैन क्या।
अलिक ठुलो पार्नुपर्छ कि तेरोबाट। रङ गन्द्रङमा चढ्ने बानी भएकोहरूलाई कहाँ चढ्छ त्यो?
त्यत्रो स्यान्ट्रो कार चढेको मान्छे हो है दाइ, त्यसमा छन् फुल अप्सन एसी।
ए त्यस्तो स्यान्त्रो त खोल्किन ताङ स्यान्त्रो
के भन्नुभएको यार, त्यत्रो चर्कोटमा स्यान्ट्रो कार चढेर हिँड्ने भनेकै मै होला त्यहाँ फर्स्ट।
कवाड, त्यस्तो कवाड हो हो तै फर्स्ट तै होस्, सबभन्दा लास्ट चाहिँ होस् त। त्यो पनि मोडेल सिद्धिसकेको मोडेलमा परेको। मै भन्छस् अझ गाना।
जे भयो नि फुल अप्सन कार त चढेर हिँडेँ नि मैले, त्यो त मान्नुहुन्छ नि।
यो चाहिँ गेडाको अप्सन त फुल अप्सन अरे यो चाहिँ गाना।
अहिले चाहिँ फाइनली गाइज यहाँ हामी साँगा आइपुग्नै लागिसकेका छौँ होइन। यहाँनिर ल हेर्नुहोस्, ओभरट्याक यसरी हुन्छ कारहरूलाई। इबी इबी भन्छ नि मान्छेहरूले, इबीले यसरी ओभरट्याक गर्छ, रुटको इबीले। त्यही पनि 4 टन गाडी हेर्नु त यो, त्यहाँ माथि उहाँ अब खतरा ड्राइभर क्या।
5 टन 5 टन
अनि उहाँ भनेको पहिला उता के अरे इराकमा कति 18 चक्के भने होइन दाइ, 18 चक्के चलाउने गुरु हुनुहुन्छ होइन। अहिले यो जाँदा 4 चक्के त हातमा बोकेर हिँड्ने जस्तो लाग्छ भन्छ उहाँले होइन। 18 चक्के चलाएको पहिला इराकमा उहाँले, अहिले यहाँनिर 4 चक्के चलाउँदै हुनुहुन्छ। यो चाहिँ इबी हो, 4 टन इबी त इबी, यो 4 टन हो है गाइस, फेरि अलिक ठुलो खालको। यता छ साँगाको यो मूर्ति,
इन्जिन क्याच गरेर राख ल बाबु, हल्लिँदाखेरि होसियार गर ल।
यस्तो छ। हामी साँगा, यहाँनिर छ मूर्ति हाम्रो शिवको ठुलो मूर्ति चाहिँ, यो भाइरल पुल। अहिले चाहिँ हामी साँगा चोक ठ्याक्कै आइपुगिसकेका छौँ। यस्तो छ साँगाको स्थिति चाहिँ, चिप्लो बाटो, यहाँ पानी पऱ्यो भने त यो बाटो त खत्तम, कार लिएर नहिँड्दा हुन्छ यो बाटो। यस्तो छ, यहाँनिर तलबाट बन्दैछ, तलतिर कामहरू सम्पन्न हुँदैछ बिस्तारै। यस्तो छ
सब बनेको एउटा गाडी छुट्यो अब लाइट बक्स लाइट
साँगा चोक।
कति पार गरिसक्थ्यो कि अब के गर्नु, यसको पछि हिँडेर साध्य हुन्छ त अब। ढङ्ग्रे
भनेपछि म खत्तम छु होइन दाइ तपाईँको नजरमा चाहिँ?
खत्तम छस्।
खत्तम पनि कस्तो खत्तम।
त्यत्रो झन् बेला बेलामा कल गर्छु तपाईँलाई सम्झेर।
चाहिए बेला फोन गर्छस्, नचाहिने बेला दुई ठुवायो।
ए नचाहिने बेला फोन गर्दैन, जब चाहियो तब खोज्छ होला होइन?
थाहा छैन।
म झन् इमान्दार, अरूले त मलाई सबैले इमान्दार भन्छ त, इमान्दार भलाद्मी भन्छ दाइ मलाई।
ए लाडिए के मादर चोत, ल
तपाईँको भाषा बुझ्छ त यिनीहरूले।
बिहान चोतलाई यत्रो ढिलो गराइदियो मलाई। हेर त म कति किलोमिटर पार रहेछ। जेपिटी खेच अनि हालिदिएँ, अनि तेरो मैले गाला चढाउनु मैले जानेछु।
मेरो काम यही हो दाइ,
त्यस्तो त्यस्तो कुरा बोलेको छु, हाल्नु हुँदैन नि, काम यही हो भनेर हुँदैन नि।
मसँग लाइसेन्सै छ युट्युबको, तपाईँको जस्तै गाडीको लाइसेन्स।
ए लामो छ। जे पिटी त्यही हालेर अनि हिँडेर चाहिँ हुन्छ त।
अनि कहाँ जे पाए त्यही हालेको छु त मैले,
मैले बोलेको के के बोलेको नराम्रो शब्द,
छैन। त्यस्तो यस्तोलाई त म काटेर हालिहाल्छु नि।
त्यसो भए त ठिक छ।
मेरो एम भनेको तपाईँलाई भाइरल गर्नु हो क्या, किनकि तपाईँ पहिल्यैदेखि भाइरल भइसकेको मान्छे हो,
म भाइरल चाहिँ हुँदैन है गधा, तँ चाहिँ भाइरल हुन्छ त्यहाँबाट।
पहिल्यैदेखि तपाईँ भाइरल भइरहेको हो, त्यहाँमाथि अलिकति थपौँ न पर्सेन्ट भन्ने चाहिँ मेरो चाहना हो।
जोकरबाट हाल्ने। अँ है है बाटै गर्छु।
फाइनली हामी बनेपा आइपुगिसकेका छौँ। सुके दाई, बनेपाको लागि एउटा केही भन्न चाहनुहुन्छ सुके दाई?
म केही बन्न चाहदिनँ हजुर, म गाडी चलाउँदैछु, भन्न चाहदिनँ, बन्न चाहदिनँ।
भन्न होइन क्या, भन्नु हो।
हो
यो बनेपा डुबेन योचोटि, हिजो कि अस्ति कहिले पानी पर्दा
डुब्दैन अब त।
बनायो होला नि त अब भित्र। यो बहिनी जाने हो कि? हामी चाहिँ बनेपाबाट भित्रीको बाटो, कुन बाटो भन्छ अरे दाइ यसलाई? रवि रविहरूको बाटो हुँदै पाँचखाल निस्केर आउँदैछौँ।
रवि जाने मान्छे रोक्छ भाइ, नबोल, छोडिदिनु।
यस्तो छ जाम हल्का बाटो सानो भएर।
मोटरसाइकल छुट्टै फाइनली अहिले चाहिँ हामी पाँचखाल आइसकेका छौँ होइन। अब पाँचखाल हुँदै हामी चाहिँ चरीकोटसम्मको यात्रा गर्नुपर्ने हुन्छ। अनि आजलाई चाहिँ यति नै यो भ्लग। फेरि म नयाँ नयाँ भ्लग लिएर आउनेछु। यो भ्लग के कस्तो लाग्यो, रोमान्टिक के कस्तो लाग्यो कमेन्ट गर्नुहोला होइन। अहिलेलाई चाहिँ यति नै, ओके, गुड बाई। फेरि फेरि म नयाँ नयाँ भ्लग लिएर आउनेछु।